रिस्पोन्स त अहिलेसम्म जसले पनि खानुहुन्छ नेक्स्ट लेभल छ भन्नुहुन्छ, एकदम मिठो छ। कमेन्ट चाहिँ अब जस्तै 100 जनालाई 2देखि 3 जनाले चाहिँ कहिले के अलिअलि कम्प्लेन गर्नुहुन्छ, तर जे होस् उहाँ चाहिँ रिटर्न आउनुहुन्छ, त्यही नै खुसी छु म चाहिँ।
मैले
कुकर मोमो पनि कसरी बेच्नु भन्दाखेरि मोमो स्टिम गरेर कुकरमा हालेर बेच्ने त्यो होइन, हाम्रो तपाईँ देखिसक्नु नि भिडियोमा पनि सिटी नै लाउने नि त हामी त।
सिटी नै लगाउनु भयो।
हामीले मरमसला पनि एकदम सिम्पल, नेपाली घरको एकदम एकदम सिम्पलै हुन्छ, घरको स्टाइलले बनाउँछौँ हामीले, केही पनि एक्स्ट्रा युज गर्दैनौँ। 1000 रुपियाँमा हो, मैले जम्मा 1000 रुपियाँ एकछिन काम गरेको, आजभन्दा त 2013 हो, म 2013 मलाई राम्रोसँग याद छ, 2013मा हो।
जम्मा 1000 रुपियाँमा।
हाम्रै नेपाली दाइकै एउटा चाउमिनको ठेला गाडा थियो, म त्यसमा चाहिँ 1000 रुपियाँ स्टार्ट गरेको, मेरो फर्स्ट जब नै त्यही हो।
हाम्रो युट्युब भिडियो हेरेर बसिरहनुभएका तमाम दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ। हिजोअस्तिका दिनहरूमा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूमा आज प्रस्तुत भइसकेका छौँ। नयाँ भिडियो खोज्ने क्रममा, लिने क्रममा फेरि हामी आज अर्को नयाँ लोकेसनमा आइपुगेका छौँ। हिजो अस्तिका भिडियोहरूमा हामी खानाको सिरिज गरेका थियौँ, सस्तो मोमोको सिरिज पनि गरेका थियौँ। त्यसै सन्दर्भलाई मध्यनजर गर्दै एकदम धेरै रुचाइदिनु भएको पनि थियो। आज फेरि नयाँ लोकेसनमा अर्को नयाँ तरिकाबाट पकाउँदै हुनुहुन्छ हाम्रो यहाँ दाइले कुकर मोमो बेच्दै आउनु भएको छ। सर्वप्रथम त उहाँलाई हाम्रो भिडियोमा स्वागत गरौँ। स्वागत छ सर।
हजुर सर नमस्ते,
सर्वप्रथम त पहिला हजुरको शुभ नामबाट जाउँ सर।
मेरो नाम सञ्जय खत्री।
सञ्जय खत्री भन्नुभयो।
हजुर सञ्जय खत्री,
यो व्यवसायको नाम पनि भनिदिनु sir।
Lakshita fast food and चिया जङ्सन नयाँ बानेश्वरमा रहेको छ। लोकेसन हजुरहरूले गुगल म्याप पनि युज गर्न सक्नुहुन्छ भने हाम्रो टिकटकको प्रोफाइल अथवा तपाईँले युट्युबमा पनि छ अलिअलि भिडियोहरू, त्यसपछि तपाईँको फेसबुकमा पनि आउँछ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ है।
अब योभन्दा अगाडि के गर्नुहुन्थ्यो कि पहिल्यैदेखि नै यही व्यवसाय गर्दै आउनु भएको थियो सर?
म चाहिँ पहिला विदेशतिर बस्थेँ, इन्डियातिर पनि बस्थेँ, अनि यहाँ चाहिँ अहिले हामीले यो बानेश्वरमा गर्न थालेको चाहिँ 10 वर्ष भयो। हामीले चाहिँ 2017बाट स्टार्ट गरेको यो सानो बिजनेस थियो। अहिले चाहिँ लगभग 5-6 जना हाम्रो भाइ बहिनीहरूसँगै काम गरेका छौँ।
पहिला विदेश बसेर आउनुभयो, विदेशमा पनि यही काम गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो सर?
विदेशमा अलिकति अलग टाइपको थियो मेरो, किचनमै हो, तर त्यो फ्रोजन योगर्ट भन्ने हुन्थ्यो त्यतातिर गरेको थिएँ। इन्डियामा छँदा चाहिँ हामीले चाहिँ त्यही किचनमै काम गर्थ्यौँ।
त्यहाँ अब अरूको काम गरिरहनु भएको छ, यो आफ्नै गर्दा सर फरक के पाउनुभयो सर?
त्यो फरक त यस्तो दुःख मेहनत जहाँ गर्दा पनि त्यही हो, उता पनि हामीले त्यति दुःख गर्छ। मेरो भनेर मैले चाहिँ यसलाई चाहिँ लापरवाही गर्नु भएन, कन्टिन्यू जस्तै अब उता हामीले अर्को काम गर्छ त्यस्तै कन्टिन्यू गऱ्यो भने चाहिँ सक्सेस भइन्छ।
अब उहाँ अरूको मात्र काम हुन्थ्यो सर, यहाँ आफ्नै हुन्थ्यो, चारैतिर आफैले हेर्नुपर्ने पनि होला सर, होइन? बिजी कतिको भइदो रहेछ सर?
बिजी त अब त उहाँको पनि काम गर्ने नै हो, 8-10 घन्टा ड्युटी तोकेको हुन्छ, त्यहाँ पनि हामी 10देखि 12 घन्टा अब तपाईँको उस्तै भयो ट्रान्जेक्सन आऊ जाऊ गर्दाखेरि 12देखि 15 घन्टा काम गर्नुपर्छ भने अब हामीले पनि यहीँ पनि खटेर गर्छौँ। अहिले म बिहान 5 बजेबाट राति 9, 9:30, 10 बजीसम्म हामी कन्टिन्यू खटेकै हुन्छौँ। यहाँ पनि
जस बिहान 9 बजीदेखि 9-10 बजीसम्म खट्नुहुन्छ, बिहान 5 बजीदेखि।
बिहान 5 बजीदेखि राति 9-10 बज्छ नर्मली पनि। हाम्रो चाहिँ मोमो मात्र होइन, त्योसँग चिया छ, अन्य खाजाहरू पनि छ, रोटी, आलु पराठा, धेरै अरू आइटमहरू छ नि त हामीसँग, चिकन चिल्ली, लेग पिस वगेरा भयो। त्यो गर्दाखेरि त्यो प्रिपेरेसन गर्न टाइम लाग्छ। अनि कलेजको भाइ बहिनीहरू चिया खान पहिले आउनु छ। फर्स्टमा चाहिँ हाम्रो चाहिँ चिया धेरै थियो कि, अनि अहिले पनि त चिया त कन्टिन्यू गर्नु पऱ्यो। त्यसले गर्दाखेरि
त्यही त मैले अब अघि देखेँ सर, एकदम धेरै आइटमहरू बनाएको, अब यो धेरै कम थोरै ठाउँमा होला यति धेरै बनाएको होइन, कसरी भ्याउनु भएको छ सर यो सबै कुराहरू एकैचोटि?
यो चाहिँ अब म्यानेज गर्ने हो, कसरी गर्ने, के गर्ने, कता कता गर्ने, जति सकिन्छ त्यति गर्ने। कस्टमरलाई चाहिँ सकेसम्म हाम्रो चाहिँ एउटै रहन्छ कि चाहना फ्रेस खुवाउने, अनि जस्तो हुन्छ त्यस्तै छ, जति छ त्यो छ, सर यो खाउँ भन्ने, अनि खुवाउने, अनि पठाउने खुसी गरेर
त्यही त वान म्यान आर्मी जसरी भ्याउनु भएको छ सर, यत्रो सिप चाहिँ अब कसरी सिक्नुभयो सर?
होइन।
मोमो पकाउनदेखि लिएर चिया बनाउनदेखि लिएर होइन, अनेक चिकन चिल्ली अनेक थरी।
हजुर हाम्रो सपोर्ट गर्ने मेरो श्रीमती छ, अनि मेरो भान्जाहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सपोर्ट गर्नेहरू हुनुहुन्छ उहाँले। हामी चाहिँ मैले पहिला मेरो भाइ बहिनी थियो एकजना, अनि अहिले चाहिँ ऊ गयो। अहिले चाहिँ हामी एक्लै छौँ, हामी 4-5 जना छौँ। अब त्यतिकै छ, चलिरहेको छ, जे होस् जस्तो जस्तो चलाउनै पऱ्यो, सक्नु पऱ्यो।
अब मैले बाहिर धेरै ठाउँमा पनि कुकर मोमो खाएको छु सर, मैले स्पेसल्ली मटन कुकर मोमो खाएको छु सर। अब यहाँ हाम्रो मोमोकै सन्दर्भमा कुरा गरौँ सर, मोमो चाहिँ कुन कुन मोमो पाउँछ र के के आइटमहरू पाउँछ सर? त्यसमा पनि अब भेराइटीहरू रहेछ हजुरकोमा।
हजुर हाम्रो चाहिँ मेन भनेको स्टिम मोमो भइहाल्छ, जहाँ पनि पाउँछ त्यो चाहिँ स्टिम मोमो नर्मल हो। चिल्ली मोमोमा हाम्रो एकदम डिफ्रेन्ट स्वाद छ, फ्राई गरेर चिल्ली गरेर क्रिस्पीवाला, त्यो पनि एकदम डिफ्रेन्ट स्वाद छ, धेरै कस्टमरले चाहिँ रुचाउनुहुन्छ है। दाइ यो चाहिँ धेरै मतलब नेक्स्ट लेभल छ भन्नुहुन्छ, त्यसको चाहिँ अलग भयो। अनि कुकर मोमो चाहिँ हाम्रो चाहिँ तपाईँको धेरै आइटम छ। कुकर मोमोसँग कस्तो खाने, नर्मली खाने भने चाहिँ हाम्रो भेज कुकर मोमो 150, अनि तपाईँको चिकन कुकर मोमो 180, अनि बफ कुकर मोमो 170। त्यसपछि तपाईँले एक्स्ट्रा केही थप्नु मन लाग्यो भने चाहिँ लेग पिस पनि थप्न सक्नुहुनेछ, चिकन चिल्ली पनि थप्न सक्नुहुनेछ, ससेस पनि थप्न सक्नुहुनेछ, किमा पनि थप्न सक्नुहुनेछ। त्यो चाहिँ रेट अलग अलग छ। किमा थप्यो भने चाहिँ 220 रुपियाँ पऱ्यो, लेग पिस थप्नु भने 250। तपाईँले त्यसमा चिकन चिल्ली पनि खानुहुन्छ, पिरो पिरो मनपर्छ, स्पाइसी टाइपको अलिक बाक्लो ग्रेभी चाहियो भन्नुहुन्छ भने त्यसमा चाहिँ 5 पिस चिकन आउँछ चिकन चिल्ली, त्यसमा मोमो पनि आयो एक प्लेट, त्यस्तो हुन्छ। त्यसमा चाहिँ 280 रुपियाँ पऱ्यो। त्यो अलग अलग भेराइटी छ।
अब जस्तै यो हाम्रो काठमाडौँमा हेर्ने भने धेरै मोमोहरू छन् कि, अब आजभोलि त ऱ्याप मोमो, भाइरल मोमो होइन, 50को मोमो, अब रेटहरू पनि आफ्नै किसिमकोहरू छन् होइन, यो कसरी तपाईँहरूले निर्धारित गर्नुहुन्छ कि सर यो रेट चाहिँ?
यो रेट चाहिँ यस्तो हुन्छ, अब हाम्रो त मैले चाहिँ यो रेट निर्धारित गर्नु भन्नुभयो, तपाईँलाई मैले एउटा प्रसङ्ग जोडिहालेँ। मेरो कुनै कुनै फुडमा 20 देखि 25% पनि बच्दैन। त्यसले गर्दाखेरि मैले याङ्गोमा अथवा कुनै पनि डेलिभरी पार्टनरहरूलाई अनि जस्तै तपाईँको त्यो फुडमान्डु उनीहरूले चाहिँ एकचोटि कल गरेको थिएँ मलाई यो त गरौँ भनेर, त्यो हामीले चाहिँ नसक्ने भएर चाहिँ हामीले चाहिँ छोडेको, किनकि उहाँहरू कमिसन धेरै हुन्छ, 20 देखि 25% त्यतिकै नर्मली जान्छ। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँसँग समन्वय गरेको छैन। त्यो भाइरल मोमोहरू चाहिँ के हुन्छ भन्दा हामीले चाहिँ म आफै कुक भएको कारणले म थोरै मार्जिन राखेर बनाएको कारणले हामीले चाहिँ यति सस्तामा बेच्न सकेका हौँ यो मोमो चाहिँ, नभए सकिँदैन यतिमा चाहिँ कुकर मोमो बेच्न त।
अब झन् अनलाइन प्लेटफर्महरूमा बेच्दाखेरि झन् व्यापार पब्लिसिटी हुन्थ्यो होला सर, मार्केटिङ हुन्थ्यो होला, व्यापारलाई अझ ठुलो स्केलमा वृद्धि हुन्थ्यो होला सर, मार्जिन मात्रै कुरा नगरेर आफ्नो एउटा सेवा विस्तार पनि हुन्थ्यो होला सर। अब यो हाम्रो बानेश्वरमा सेन्टराइज हुँदाखेरि अब टाढा टाढाको ग्राहकहरू आउन अलिकति असजिलो पर्ने, उहाँहरूको लागि सुविधा के छ सर?
सुविधाहरू चाहिँ उहाँले आफै याङ्गो गर्नुहुन्छ। पछि चाहिँ अहिले चाहिँ हामीले याङ्गोसँग समन्वय गरेका छौँ, तर याङ्गोसँग समन्वय गर्दा चाहिँ याङ्गोको कमिसन चाहिँ उसले कस्टमरले नै पे गर्नुपर्ने हुन्छ, किनकि याङ्गोसँग समन्वय गर्दाखेरि हामीले चाहिँ त्यो जस्तै अब याङ्गोले 20% दिन्छ, 20% दिने भनेको छ हाम्रो 20 देखि 25% नर्मली, अनि त्यो उसको चाहिँ त्यो हल्का रेट बढाएर हामीले चाहिँ याङ्गोमा चाहिँ हाल्छौँ। यो याङ्गोसँगै समन्वय भइसकेको छ, लगभग एक महिनाभित्र चाहिँ यो काम हुन्छ होला, याङ्गो फुडले लिँदैछ।
भनेपछि अब टाढा टाढाबाट हेर्दै हुनुहुन्छ भने पनि
अहिले चाहिँ नर्मली उसले लगेर जानु छ, आफै उहाँले नै याङ्गो गर्नु छ, त्यति धेरै माया गर्नु छ। यो हाम्रो कुकर मोमो चाहिँ उहाँले चाहिँ आफै गरेर याङ्गो गरेर लगेर जानु छ। त्यति बेला अब टाढाबाट हुँदैन त फेरि डेलिभरी चाहिँ हुन्छ।
अब जस्तै मैले बजारमा डुलिरहँदा 50को मोमो बेचेर नि मजाले मार्जिन बस्छ, धेरै क्वान्टिटीमा बेच्न सक्नुहुन्छ भन्ने कमेन्ट पनि आउँछ होइन, उहाँले पनि भन्नुहुन्छ, स्वयं सञ्चालकहरूले पनि भन्नुहुन्छ। अब तपाईँले यति महँगोमा बेच्दा पनि होइन तपाईँले मार्जिन अलिकति कम छ भन्नुहुन्छ सर, यो कसरी हुन्छ एकचोटि प्रश्न पारिदिनुहोस् त सर, के हो यो कुरा?
त्यो त तपाईँको कोस्टहरू निकाल्यो नि त, किमा कस्तो हाल्नुहुन्छ कस्तो हुन्छ हामीले आफै बुझ्नुपर्छ है। एउटा कुरा सजेस्ट मैले तपाईँले एउटा के गर्छु भन्दा तपाईँले ल मैले 50 मोमो बेचेँ, 400 देखि 500 त नर्मल किमा छ। अनि नर्मल तपाईँको मैले चाहिँ के गर्छु भन्दा किमा सिधै मासु जोख्छु, मासु जोखेर त्यसको किमा बनाएर ल्याउने हो। मैले चिकन लिँदाखेरि लगभग 400मा तल त कहिले पनि पाउँदैन, कहिलेकाहीँ 350मा आउला। 350मा 1 किलो किमाले कति बच्छ त्यो त आफै उ गर्नुपर्ने कुरा हो नि त।
भनेपछि तपाईँले भन्दै हुनुहुन्छ उहाँहरूको त्यो क्वालिटी छैन।
क्वालिटी मैले भन्दैन, त्यो उहाँले के हाल्नुहुन्छ उहाँलाई थाहा छ। हाम्रो चाहिँ के हुन्छ, हामीले चाहिँ सोयाबिन हाल्दैनौँ, प्याज र मात्र हाल्ने किमा। अब अरू धेरै ठाउँमा हामीले के गर्छ, सोयाबिन हाल्छौँ, ऊ हाल्छौँ, भेजहरू हाल्छौँ, हामीले भेज हाल्छौँ। भेज पनिर मोमो भनेर 110मा बेच्छौँ हामीले, किन त्यहाँ भेज पनिर पनि छ, भेज पनि छ नि त। अब पनिर मोमो भनेर गाजर मिसाएर बन्दा के अरे बन्दा मिसाएर दिएर दिनुहुन्छ, अनि के गरौँ? त्यो कस्टमरको चोइस हो, कस्टमरले कस्तो खानुहुन्छ के। अब तपाईँले एकचोटि आइसकेपछि राम्रो खानुहुन्छ भने त अब जस्तो थाहा हुन्छ नि त, मैले यो खाएको यतिमा यो रेटमा मलाई ठिक लाग्यो, म फेरि आउँछु। तपाईँ राम्रो लाग्यो भने कोही पनि आउँदैन, आउँछ त? हो त्यो हुन्छ। क्वालिटी राम्रो नराम्रो हुँदैन, त्यसमा चाहिँ म्यानेज कसरी गर्छ त्यो हेर्ने हो। हामीले चाहिँ
अब जस्तै सर अब बजारमा हेर्ने भने मासुको मूल्य सर बफको बढी छ, चिकनको कम छ, तर मोमो बेच्ने पसलेहरूले के गर्छन् भने सर अब चिकनको बढी बफको कम छ, त्यो चाहिँ के हो सर, यसमा लोजिक चाहिँ के छ सर?
बफको बढी छ, चिकन कम छ। लजिक त यस्तो हुन्छ, किमाहरूमा चाहिँ तपाईँले के कस्तो युज किमा गर्नुहुन्छ भन्ने हुन्छ। फ्रेस किमा राम्रो किमा लिएर आउनुभयो भने
ए यदि सोझो हिसाब गर्ने हो भने त सर बफलाई महँगो पर्नुपर्ने होइन र?
बफलाई महँगो पर्ने। मैले त्यही सोच्थेँ पहिला चाहिँ, अनि मैले पनि आफै चक्क पर्थेँ। अनि मेरो त्यही भित्री कुरा मैले नै बुझ्न सकेको छैन है यो कुराहरू।
के रहेछ सर यो भित्री कुरा के रहेछ सर, आज खोलिदिनुहोस्।
यो कुरा मैले चाहिँ के गर्छु भन्दा अब मलाई बफ चाहिन्छ, हाम्रो चाहिँ बफ त्यति कमै जान्छ त्यो है, धेरै जाने भनेको चिकन हो। हाम्रो बफ चाहिँ 2-3 किलोको किमा जान्छ।
चिकन रहेछ।
हामी चाहिँ नर्मली पनि तपाईँको 600 देखि 700 रुपियाँ किलो, अहिले चाहिँ नर्मली पनि तपाईँको 650 रुपियाँ, मैले लिने भने 650 रुपियाँ किलो किमा दिन्छ है। उसले बफ चाहिँ 700 देखि 750मा बेचिरहेको छ। हामीले चाहिँ डेली लिने भनेको 650मा दिन्छ। 650 रुपियाँमा किमा लिएर मैले चाहिँ कतिमा बेच्ने त? अब 50-60 रुपियाँमा कसरी भ्याउँछ? त्यो चाहिँ अब कसरी गर्नुहुन्छ उहाँलाई थाहा हुन्छ होइन। अब हामीले लिने किमामा चाहिँ कहिले आउँदै आउँदैन, अनि हामी बेच्न नि बेच्दैन त्यतिमा। जस्तो छ रेट त्यो चाहिँ अब हामीले हाई पनि गर्दैनौँ जति सकिन्छ। जस्तै अब हामीले मैले अघि नै भनिसकेँ होइन, म आफै खट्ने भएर मैले 120 रुपियाँ स्टिम मोमो 120मा दिन सक्छु, म आफै खट्दैन भने सक्दैन। किन तपाईँको रेन्टहरू हुन्छ, स्टाफ कस्टहरू हुन्छ, सेफको धेरै हाई पे गर्नुपर्ने हुन्छ। र अहिले म आफै सेफ भइसकेपछि चाहिँ अलि सजिलो भएर हामीले त्यतिमा दिन सकेको। बफ कुकर मोमो 170मा दिइरहेको छ अहिले, अनि चिल्ली मोमो 180, त्यो चाहिँ डिफ्रेन्ट हुन्छ नि त टेस्ट।
अब तपाईँ सेफै आफै सेफै भइसके पछाडि अलिकति टेस्टको नलेज त अलिक बढी नै होला सर होइन? हाम्रो यो कुकर मोमो पनि भेराइटीको रहेछ सर, रेस्पोन्स कस्तो आउँछ सर, केही सुन्नु भएको छ हजुरको कानमा?
रिस्पोन्स त अहिलेसम्म जसले पनि खानुहुन्छ नेक्स्ट लेभल छ भन्नुहुन्छ, एकदम मिठो छ। कमेन्ट चाहिँ अब जस्तै 100जनालाई 2देखि 3जनाले चाहिँ कहिले के अलिअलि कम्प्लेन गर्नुहुन्छ, तर जे होस् त उहाँ चाहिँ रिटर्न आउनुहुन्छ, त्यही नै खुसी छु म चाहिँ।
मैले अघि पनि खाइसकेँ सर, चिकन लेग पिसवाला कुकर मोमो ट्राई गरेँ, मलाई त एकदम धेरै मिठो पनि लाग्यो, युनिक पनि लाग्यो सर। अब अन्त मटन खाइन्थ्यो सर होइन, मटनमा पनि अब मासु हुँदैन थियो, हड्डी मात्र हुन्थ्यो, त्यो सुप स्टाइलको हुन्थ्यो सर, अलिक खाइ अलिक कम मिठो हुन्थ्यो। यहाँ अलिकति बढी मिठो पनि रहेछ मोमोको टेस्टमा लिएर, क्वान्टिटी पनि मजाले, फिलिङ पनि मजाले भरेको रहेछ। अनि जस्तै अब उहाँहरूले चाहिँ त्यो मटन मात्र मोमो बेचिरहनु भएको थियो, अब हजुरले चाहिँ मटन थप्ने कि नथप्ने?
मटन त अहिले म थप्दैन, किनकि पहिला हाम्रो चाहिँ चिकन लेग पिसहरू छ, चिकन चिल्लीहरू छ, अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो बफ छ, भेज पनिर छ, अलरेडी त्यो आइटमहरू धेरै भएको कारणले हामीले चाहिँ थप्न सक्दैनौँ अहिले चाहिँ। अन्त बिस्तारै अलिक पछि चाहिँ हुन सकिन्छ, तर अहिले चाहिँ सकिँदैन त्यो छ।
अब यसै कुकर मोमै बेच्छु, अब यसलाई हाइलाइट गरेर बेच्छु भनेर चाहिँ कसरी सोच आयो सर? अब झ्याप्प त अब खासै कुकर मोमो बेचेको कमै मात्रामा छ सर काठमाडौँमा एकदम।
होइन, यस्तो हुन्छ, कुकर मोमो पनि कसरी बेच्नु भन्दाखेरि मोमो स्टिम गरेर कुकरमा हालेर बेच्ने त्यो होइन। हाम्रो तपाईँ देखिसक्नु नि भिडियोमा पनि सिटी नै लाउने नि त हामीले त।
सिटी नै लगाउनु भयो।
हामीले मरमसला पनि एकदम सिम्पल, नेपाली घरको एकदम एकदम सिम्पलै हुन्छ, घरको स्टाइलले बनाउँछौँ हामीले, केही पनि एक्स्ट्रा युज गर्दैनौँ हामीले। अब उस्तो गरेर रेसिपीहरू युट्युबमा पनि छ हाम्रो, छ्यापछ्याप्दै टिकटकमा पनि पाउँछ। त्यसलाई हाइलाइट गरेर धेरै बेच्छु भन्दा पनि हामी चाहिँ क्वान्टिटी थोरै बेचेर पनि मिठो बनाउने भन्नेतिर जान्छौँ कि धेरै जस्तो चाहिँ।
अब एकचोटि यो होटलमा सर र के के आइटम पाउँछ? मैले त 101 आइटमहरू देखेँ सर, एकचोटि ल मूल्यसहित भनिदिनु त सर।
हाम्रो चाउमिन, मोमो, फ्राइड राइस, आलु पराठा, तपाईँको अब धेरै जाने भनेको चाउमिन, फ्राइड राइस, मोमो त हुँदै हो होइन अहिलेको चाहिँ। अनि त्यो गर्दाखेरि तपाईँको आइटमहरू चाहिँ धेरै छ। लगभग हामीसँग चिया मात्र होइन, चिया पनि धेरै जान्छ होइन, चिया पनि धेरै आइटमहरू छ। अब हाम्रो चिया, अब मैले चाहिँ के गर्छु भन्दा अब मोमो चल्यो मैले चिया हटाउँछु त मिलेन, त्यो गर्दाखेरि कन्टिन्यू गरेका छौँ। सर्भिस चाहिँ अलिकति स्लो हुन्छ है, यो पनि एउटा कस्टमर
त्यही त, यत्रो आइटम बनाउँदा सर्भिस पनि स्लो हुन्छ होला सर होइन?
हल्का स्लो हुन्छ कस्टमरले
त्यो मान्छे कुर्दाखेरि झिझिँदैनन् सर।
झिक्री अहिले कहिले काहीँ भन्नुहुन्छ तपाईँले प्रिपेरेसन धेरै गर्नुहोस् भन्नुहुन्छ यताउता, अनि त्यसले गर्दाखेरि फेरि प्रिपेरेसन गरिसकेपछि अलिकति कम मिठो हुन्छ, सकेसम्म चाहिँ ठिकै लाग्छ।
अब त्यही त अब सर, अब हजुरले बाहिर इन्डियामा पनि काम गरेर आयो भन्नुभयो त उहाँको स्यालेरी कति थियो सर? आज खुलाइदिनु त।
उहाँको स्यालेरी मैले चाहिँ स्टार्टिङ काम गरेको 1000 रुपियाँमा हो, मैले जम्मा 1000 रुपियाँ आइसीमा काम गरेको आजभन्दा त 2013 हो।
जम्मा 1000 रुपियाँमा।
म 2013 मलाई राम्रोसँग याद छ, 2013मा हो। हाम्रै नेपाली दाइकै एउटा चाउमिनको ठेला गाडा थियो, म त्यसमा चाहिँ 1000 रुपियाँमा स्टार्ट गरेको। मेरो फर्स्ट जब नै त्यही हो, 1000 रुपियाँमा काम गर्ने।
आजको दिनसम्म आइपुग्दा सर लक्षिता फास्टफुड एन्ड अब यो मोमो सेन्टरले होइन कतिको व्यापार गर्दो रहेछ त सर? एक महिनामा यो फाइदा साइदा यो भाडा साडा नकटाइकन व्यापार मात्र कति हुँदो रहेछ त सर?
व्यापार मात्र भन्दा पनि यस्तो हुन्छ, हामीले चाहिँ सकेसम्म सर्भिस गर्न सक्ने हो। हामीलाई यो खर्च धान्नलाई पुगेको छ अहिलेसम्म चाहिँ। हामी स्टाफहरू हुनुहुन्छ, भाडा छ, हामी अब फ्यामिलीहरू बसेको छ, बच्चा बच्ची पढेको छ, आफू सन्तुष्टि हुनु पऱ्यो। व्यापार भन्दा पनि म चाहिँ यो पेसाबाट सन्तुष्ट छु।
होइन, हाम्रो कति भिडियो हेरेर पनि भन्नुहुन्छ कि कमाइ कति गर्दो रहेछ, उत्सुकता हुनुहुँदो रहेछ क्या उहाँहरू पनि। अब हामीले पनि यस्तै गर्छौँ भन्ने पनि सोच्नु हुँदो रहेछ।
हजुर
एकचोटि नम्बरमै खुलाएर अब त्यसमा त छँदैछ, यो भाडा छँदैछ, खर्च छँदैछ, आफ्नो यताउता छँदैछ होइन, यो पुरा यो इन्ग्रिडियन्ट्सहरूको छँदैछ सर।
हजुर हजुर।
त्यो नगरिकन कारोबार मात्र एकचोटि खुलाइदिनु सर नम्बरमा।
कारोबार मात्र भनेको तपाईँको त्यो ठेगानै हुँदैन, कहिले 10,000 हुन्छ, कहिले 15,000 हुन्छ, कहिले 20,000। तपाईँ त्यो केमा सन्तुष्टि हुनुहुन्छ भन्ने कुरा हुन्छ कि। कारोबार र पैसा मात्र होइन नि सन्तुष्टि। म त फ्यामिलीसँग बसेको छु, म विदेश गएको फ्यामिली हुँदैन थियो, सबै कुराहरू हेर्नु पऱ्यो नि त। अनि अब मैले पहिला 10,000 नोकरी गर्थेँ भने त अहिले मैले 15-20 हजार त मैले मेरो स्टाफहरूलाई पे गरेको छु नि त। त्यो पनि त हेरौँ नि हामी। अब त्यो जस्तै अब मैले जति हुन्छ थोरै धेरै राजस्व तिरेको छु, त्योभन्दा पनि मैले सामान ल्याउँछु, त्यसबाट पनि राजस्व उता जान्छ नि त। त्यसलाई पनि त फाइदा छ नि त हाम्रो। त्यो मेरो मात्रै कमाइ नहेर नि त, सबैको समन्वय गर्दाखेरि गर्नुपर्दा के हुन्छ भन्दा तपाईँले दुःख गर्नु चाहिँ मिहिनेत गर्नु छ भने नेपालमा नि हुन्छ, तर त्यो अरूलाई चाहिँ सजेस्ट के हुन्छ भन्दाखेरि तपाईँ जुन लाइनमा छ त्यही लाइन मात्र गर्नुहोस्, अरूको देखेर त हुँदैन नि त। अब मेरोभन्दा अरू पसल धेरै चल्ने छ। अब तपाईँको के अरे शानदार मोमो भयो नि भयो, अब त्यो त तिनीसित हामी कम्पेयर गर्नै सकिँदैन, जिन्दगी नै सकिँदैन, किनकि उनीहरूको छुट्टै लेभल छ। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले अब उसले जे गर्यो त्यही गर्छ भने त भएन नि त। अब मैले कुकर मोमो बेचेको छु, अरूले पनि कुकर मोमो मेरो साइडमा आएर खोल्ला अरे, त्यो सम्भव त भएन नि त। उसले जान्नु भएन त्यो आइडियाहरू के छ, तपाईँले जे आइडिया छ त्यही बेच्नुहोस्, तपाईँ सक्सेस हुनुहुन्छ। त्यो चाहिँ अडियन्सलाई म त्यही भन्छु हेरेर, त्यसलाई चाहिँ फोकस गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, म माथिनु भएन।
भनेपछि आफूले जे काम जानेछ त्यसमा मेहनत गर्दा।
हाम्रो चाहिँ के हुन्छ धेरै जस्तो मैले देखेको, मेरो अगाडि चाहिँ कति कन्सल्टेन्सी खुले, कति कन्सल्टेन्सी बन्द भए, धेरै ठाउँमा त कुराहरू छ, कति होटेल यताउता चेन्ज भइसके, दुःख गर्न सक्दैनौँ हामी। म त अहिले पनि त बिहान तपाईँको 5 बजीदेखि लिएर 9-10 बजीसम्म मेरो श्रीमती, म अनि अरू भाइहरू खटिरहेको छ नि त, त्यो गरेर खटेर गऱ्यो भने चाहिँ हुन्छ।
अब जस्तै कुकर मोमो सर दिनमा कति बिक्छ सर हाम्रो यो लक्षितामा?
हाम्रो नर्मली पनि तपाईँको 50, 60, 70, 100सम्म एभरेज जान्छ चिकन कुकर मात्र, स्टिमहरू चिल्लीहरू त्यो म मात्र गरेर 100-150 एभरेज जान्छ अहिले चाहिँ।
त्यो कुकर मात्र स्टिम सिस्टम यो टोटल मोमो गरेर मोमो मात्र गर्ने भने 100-150 प्लेट जान्छ।
हजुर, अहिले चाहिँ अलिक धेरै भएको छ पहिलाभन्दा, धेरै कुरो भएको छ।
जे होस् बिजनेस ग्रो भइरहेको छ। अब आउने दिनहरूमा के गर्न चाहनुहुन्छ? यो कुकर मोमोलाई अझ कतिको एक्सप्यान्ड गर्न सोचिरहनु भएको छ?
त्यसमा केही पनि प्लान छैन हाम्रो। हामीले चाहिँ जहिलेसम्म सक्दो सर्भिस दिने हो। अहिलेलाई चाहिँ यही ठिक छ, यति नै हामीले कन्टिन्यू गरेका छौँ। हामीले चाहिँ यसलाई राम्रोसँग चलाउने, जति सक्दो क्वान्टिटी र क्वालिटीमा फोकस गर्ने, अगाडिको अरू केही पनि फ्युचर हाम्रो प्लान छैन, क्वान्टिटी र क्वालिटी मेन्टेन मात्र गर्ने हो।
अब धेरैले यस्तो रेस्टुरेन्टहरूमा आफूले मोमो बनाउन पनि भ्याउँदैनन् कि सर, बाहिरबाट फ्रोजन ल्याउने अनि फ्रिजमा राख्ने अनि बेचिरहेको पनि हुन्छन्।
हजुर,
हजुरकोमा त्यस्तो छ कि छैन सर?
हाम्रो त्यस्तो हुँदैन। हाम्रो चाहिँ हामीले आफै बनाउने, आफै बेच्ने हो। अनि लगभग लगभग त्यस्तो तपाईँको जति चाहिन्छ त्यति नै बनाउने अनि त्यति नै बेच्ने। अनि धेरै फेर त कति कस्टमर फर्केर गइसक्नु छैन भनेर कस्टमर आफै सबुत हुन्छ, यहाँ आएर हेरेर अनि फर्केर छैन भने चाहिँ। अब हाम्रो चाहिँ तिनवटा आइटम बन्छ, भेज पनिर अनि चिकन बफ। यो तिनवटा आइटममा कहिले कहिले कुन दिन अलि धेरै हाई गयो भने छैन भने धेरै, अनि चिकन बस्यो भने चिकन खाएर जानुहुन्छ। कतिले बफ खाने मान्छे चिकन खाँदैन, अनि चिकन खाने मान्छेले बफ खाँदैन।
अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, कतिखेर त हाम्रो कस्टमरले नै नपुरेर जानुभएको छ कि।
त्यही त, अब यो भेज खानेलाई छुट्टै, बफ खानेलाई छुट्टै, अब कोही त चिकन खाने मात्र आउँछ होला, कोही बफ खाने मात्र आउँछ होला, कोही भेज मात्र खाने आउँछ, यो अलिकति छुवावट हुँदैन?
हजुर हजुर, छुवाबाट यस्तो हुन्छ, पहिले भन्नुहुन्छ उहाँले सेपरेट बन्छ भने सक्छौँ, हामी सक्छौँ भन्छौँ, अनि सक्दैन भने सक्दैन भन्छौँ, त्यस्तो हुन्छ। पहिले नै भन्नुहुन्छ, हामीले कुकर पनि धोएर सफासँग अर्कोमै बनाउने, उहाँको सामने बनाइन्छ। लाइभ किचन छ नि त हाम्रो, लाइभ किचन छ, उहाँले त्यहाँ टुटुटु बसेर हेरिरहनुहुन्छ त्यहाँ किचनभित्र, अनि हामीले त्यो मिसावट गर्नु चाहिँ मिलेन।
हुन्छ सर, अब हाम्रो भिडियोलाई पनि धेरै लामो नबनाउँ, तपाईँ पनि एकदम धेरै बिजी हुनुहुन्छ सर होइन। अब यो कुकर मोमो हाम्रो भिडियो हेरेर कमेन्ट अनेक आउला होइन, कहाँ हो लोकेसन, यहाँ हो भनेर पनि होला, नझुक्किने गरेर लोकेसन भनिदिनु पऱ्यो भने कहाँ आएपछि ठ्याक्कै यो कुकर मोमो टेस्ट गर्न पाइन्छ त?
ठ्याक्क तपाईँ लक्ष्यता फास्ट फुड चिया जङ्सन म्यापमा आउनुभयो भने मजाले देखाउँछ, सबै धेरै जसो म्यापमै युज गरेर आउनुहुन्छ। होइन भने तपाईँ राष्ट्रिय वाणिज्यको ब्याङ्कको अपोजिटपट्टि कान्ति गल्ली भन्ने छ, भित्र दुई घर छोडेर लक्ष्यता फास्ट फुड चिया जङ्सन भनेर ठुलो हल जस्तो देखिन्छ, ठ्याक्क पसेपछि घर जस्तो छ, त्यो घरमा चाहिँ ठ्याक्क हुन्छ है हामीसँग चाहिँ।
हुन्छ सर, अब जाँदा जाँदै अन्तिममा अब यो कुकर मोमोको प्रकारहरू र प्राइस पनि एकचोटि सर र फेरि एकचोटि रिपिट गरिदिनु न।
ल, हाम्रो चाहिँ भेज कुकर मोमो, भेज पनिर कुकर मोमो 150, विथ पनिर किमा 200, त्योमा चाहिँ पनिरको किमा पनि हुन्छ है। अब भेज झोल मोमो भयो, अनि तपाईँले एक्स्ट्रा खानु मन लाग्यो, म अलिकति स्ट्यान्डमा जान्छु भन्नुभयो भने चाहिँ त्यसलाई चाहिँ 200 रुपियाँ पऱ्यो। अब तपाईँको चिकन नर्मल चिकन मोमो भयो, चिकन मोमो 180। अब तपाईँले त्यसमा चाहिँ चिकन लेग पिस खानु छ भने 250। तपाईँ अझै म किमा एड गर्छु, मलाई अझै डिफ्रेन्ट खानु मन लाग्यो भने किमा एड गर्छु भने 220। अनि तपाईँले ससेज एड गर्नु छ भने 240। अनि चिकन चिल्ली एड गर्नु छ, त्योसँग मासु पनि खानु मन लाग्यो मलाई, होइन स्ट्यान्डमा जाउँ भन्नुहुन्छ भने भए 280। होइन मलाई लेग पिसै मनपर्छ भन्नुहुन्छ भने सिङ्गल लेग पिसै आउँछ, त्यो चाहिँ 250। अनि बफमा चाहिँ नर्मल छ तपाईँको बफ झोल मोमो 170। त्यसमा तपाईँले जे एड गर्नु मन लाग्यो मिल्यो, लेग पिस एड गर्नु मन छ लेग पिस गर्नुहुन्छ, चिल्ली गर्नुहुन्छ चिल्ली गर्नुहुन्छ, त्यो चाहिँ चिकनमा एड हुन्छ, बफमा चाहिँ हुँदैन। किमा चाहिँ बफमा पनि मिल्यो।
हुन्छ सर, हुन्छ, अब जाँदा जाँदै अब एकचोटि फोन नम्बर पनि भनिदिनु सर।
हाम्रो 9813875355। हाम्रो कुनै पनि तपाईँले उसमा राख्नुभयो भने गुगलबाट लिएर जहाँ पनि सम्भव भेट्नुहुन्छ।
हुन्छ सर, अब यत्रो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद हजुरलाई पनि, यहाँ आउनुभयो खुसी लाग्यो।